छोरा पायो, छोरी पायो, हुर्कायो, जन्मायो, अब दुइटाले छोडिगयो, अब को छ त? तपाईँ र म बुढाबुढी मात्रै हो, दुईजनाले कमाएर के गर्ने त अब?
मैले पनि त त्यही भने हो नि, एकजना बुढी छे एकजना बुढो।
अनि छोराछोरीले छोडेर गइहाल्यो, हामी दुइटा नि यस्तै झगडा गर्ने भयो त अनि कसरी मिल्ने, कसले हेर्ने त पछि?
के
अनि अलिअलि कमाछ, अलिअलि बाँडौँ दुखी गरिबलाई, अनि हामी खाम, उनीहरूले कमाउँछ खान्छ त के गर्ने त अब, यस्तै रहेछ।
के छोराछोरी जन्मी स्याहारियो, माया दियो, हुर्काइयो, बढाइयो, पढाइयो, अब बुढेसकाल लायो, उनीहरू आफू चर्ने हिँडे। अब नेपालमै चर्दै भए हुन्थ्यो, विदेशतिर चरे। दुईजना बुढाबुढी छौ, दुईजना बुढाबुढीमा पनि कति चाहिने कराइरहन्छस्। बिचरा एकजना विदेशी आएर बसेको छ, कि विदेशीलाई डिस्टर्ब नहोस् पो भनेको त। अब खाना त ठुलो भाग खाना भनेर पढाइयो नि, छोराछोरी पढाइयो, हुर्काइयो, उनीहरू विदेशतिर गए, तिनीहरूकै निम्ति भनेर सम्पत्ति जोडेर राखियो। अहिले आएर चाहिँ नि यो दुःख पाइयो। अब यही जे पायो खानु हुँदैन, जस्तो पायो उस्तै खानु हुँदैन। यही घर बारीमा फले तरकारी, यही कर्कलो, आफूलाई त प्रेसर छ, तिते करेलो, यस्तै खाने।